नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
तत्कालीन 16 नम्बर वडाका वडा अध्यक्ष चतुर्मान गुरुङको देहावसान भएको छ। हामी नेपाली कांग्रेस उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ, साथै घर परिवारमा गहिरो समवेदना पनि प्रकट गर्दछौँ। नेपाली कांग्रेसको नेतृत्वमा बनेको संविधानले जुन किसिमको संविधान लेखन भएको थियो त्यसै अनुरूप रिक्त रहेको वडा अध्यक्ष पदका लागि मङ्सिर 14 गते निर्वाचन हुन गइरहेको छ। यो निर्वाचनमा नेपाली कांग्रेस तर्फबाट उम्मेद्वारको रूपमा नेपाली कांग्रेसले अमृत राज हमाललाई वडा अध्यक्षको उम्मेद्वार बनाएको छ। अमृत राज हमाल को हुन् त? उहाँलाई नेपाली कांग्रेसले उम्मेद्वार बनाइसकेपछि अमृत राज हमाल को हो भन्ने विषयमा यहाँका मतदाताहरूले बुझ्नुपर्ने हुन्छ। अमृत राज हमाल भनेको टन्न पैसा कमाएर राजनीतिमा लागेको मान्छे होइन। अमृत राज हमाल भनेको किसानको छोरो हो। उहाँ आफै पनि किसान हो, कुखुरा पालक किसान हो। उहाँ छोराछोरीलाई पढाएर हुर्काएर टाइम पास गर्नको लागि उहाँ यो वडामा वडा अध्यक्षको उम्मेद्वार भएको मान्छे होइन। आफ्नो जीवन र जवानी यही 16 नम्बर वडामा विकास गर्छु, यही 16 नम्बर वडामा मेरो जीवन र जवानीलाई अब म समर्पण गर्छु यो वडाको विकासको लागि। यो वडामा भएका सम्पूर्ण दुखी असहाय अनि यो वडालाई अझ चम्किलो बनाउँछु भन्ने उद्देश्यले अमृत राज हमाल वडा अध्यक्षको उम्मेद्वार हुनुभएको हो। त्यसैले उहाँ कुनै विलासी जीवन बिताएर यो वडामा टाइम पास गर्नको लागि हिँड्नु भएको छैन। त्यसैले हामीले उहाँलाई यो वडा अध्यक्षको उम्मेद्वार दिँदै गर्दा हुँदै गर्दा उहाँलाई हामीले चुनावमा अग्रसर गराएका छौँ। साथीहरू, म तपाईँहरूलाई भन्न गइरहेको छु कि अहिलेको यो अवस्थामा कस्मेटिक सरकारले अहिले हामीलाई व्याप्त चरम शोषण भइरहेको छ। हो, हामीले निर्वाचनमा स्थानीय तह सरकारको निर्वाचन हुँदै गर्दा हामीले भनेका थियौँ, हामीलाई सुनाइएको थियो कि सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँछ भनेर। हो, सिंहदरबारको सिंहहरू गाउँ गाउँमा आएका छन्, तर त्यो सिंहले जनतालाई चुस्ने काम भइरहेको छ, जनतालाई मार्ने काम भइरहेको छ। कहीँ कतै विकासको सिंहको भाँचेको हामी पाउँदैनौँ। तसर्थ यहाँहरूलाई अर्को कुरा लाग्न सक्छ कि यो सरकारले अहिलेसम्म कुनै विकासको काम गरेको छैन। सायद तपाईँहरू समाचार सुन्नुहुन्न जस्तो मलाई लाग्यो, किनभने यो सरकारले जति विकास अरू सरकारले गरेको छैन। म तपाईँहरूलाई बताउँ विकास कसरी भएको छ। हेर्नुहोस्, अहिले देशमा भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूको विकास भएको छ, दिनदाडै बलात्कार गर्ने बलात्कारीहरूको विकास भएको छ, देश लुट्ने लुटेराहरूको विकास भएको छ। यो विकास हो अहिलेको सरकारले गरेको। त्यसैले पनि यो सरकारको लागि, यो सरकारको विरुद्धको लागि वडा नम्बर 16 मा अमृत राज हमाल नेपाली कांग्रेसको उम्मेद्वारलाई जिताउनु पर्ने आवश्यकता छ। त्यति मात्र होइन, म तपाईँहरूलाई भनौँ, अहिले तपाईँ हेर्नुहोस्, महानगरपालिकाको अवस्थामा हेर्नुहोस्, सायद देशको सबैभन्दा बढी भ्रष्टाचार भरतपुर महानगरपालिकामा भएको छ। तपाईँहरूले देख्नु भएको छ, वडामा आएको बजेट तपाईँहरूले कहीँ कतै आफूले अहिलेसम्म कहीँ छिनो पाउनु भएको तपाईँहरूले देख्नु भएको छैन, थाहा पाउनु भएको छैन। किनभने यो सरकारले अहिले बिल मिलाएर खाने काम बाहेक अहिलेसम्म कुनै गतिविधि भएको हामी देख्न पाउँदैनौँ। त्यसैले साथीहरू, यति कुरा राख्दा राख्दै म यहाँहरू समक्ष बिदाउन गइरहेको छु। अन्त्यमा नेपाली कांग्रेसको चुनाव चिन्ह रूपमा मङ्सिर 14 गते हुन गएको निर्वाचनमा एक दिन मात्र तपाईँहरू साथ र सहयोग गर्नुहोस्। बाँकी रहेको वडा अध्यक्षको कार्यकाल नेपाली कांग्रेसको उम्मेद्वार अमृत राज हमाल र नेपाली कांग्रेस सम्पूर्ण परिवार यो वडा नम्बर 16 को विकास, उन्नति, प्रगति र समृद्धिको लागि दिन रात नभनिकन हामी लाग्छौँ र वडालाई अझ बढी उज्यालोतर्फ लाग्नको लागि सहयोग गर्छौँ र हामी लाग्छौँ भन्दै मेरो आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद। जय नेपाल।
समितिको कार्यालय उद्घाटन हुँदैछ। यस कार्यालय उद्घाटन कार्यक्रमका सभापति आदरणीय यसै वडाका सभापति रामबहादुर बस्नेतज्यू, आजका केन्द्रबिन्दु केन्द्रीय सदस्य आदरणीय दाजु गोबिन्द भट्टराईज्यू, विशिष्ट अतिथि पूर्व पार्टी सभापति संविधान सभा सदस्य रामकृष्ण घिमिरेज्यू, पूर्व पार्टी सभापति टेकप्रसाद गुरुङज्यू, जिल्ला सचिव आदरणीय दाजु उत्तम जोशीज्यू, प्रदेश मान्य बलराम पौडेलज्यू, जिल्ला सदस्य आदरणीय दाजुहरू सुरवीर पोखरेलज्यू, हेमबहादुर गुरुङज्यू, साथी दीपक अधिकारीज्यू, उपस्थित सम्पूर्ण पार्टीका विभिन्न तह तोकरामका आदरणीय व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र उम्मेद्वारको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक जय नेपाल तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नु जय नेपाल। यहाँहरूलाई थाहै छ, यहाँहरूले पहिलो निर्वाचनमा पनि मलाई माया गर्नुभएकै थियो, फेरि पनि माया गर्नुहुन्छ भन्ने हजुरहरूको माया र विश्वासलाई टुट्न दिने छैन म भन्दै फेरि यहाँहरूको माया र विश्वास अझ पाउँछु भन्ने हिसाबले म मेरो दोस्रो उम्मेदवारी लिएर म उच्च मनोबल लिएर यहाँहरूको सेवा गर्नको लागि अवसर दिनुहुनेछ भन्ने हिसाबले म यहाँ फेरि यहाँहरू सामु उम्मेदवार लिएर आएको छु। यहाँहरूले मङ्सिर 14 गतेसम्म यहाँहरू अमृत हमाल भनेको मै हो, मेरै भाइ हो, मेरै छोरो हो, मेरै केटा हो भनेर यहाँहरू सम्पूर्ण विजयनगरवासीहरू लाग्दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। यहाँहरूको यो आशालाई मैले मङ्सिर 14 गतेपछि चाहिँ मैले देखाउने छु। म दिन रात नबनिकन यहाँहरूको सेवामा लागेर यो केटालाई भोट हाल्न लगाएर ठिकै गरिएछ भन्ने पार्ने मैले एक लिएर आएको छु। यो म यही मञ्चबाट घोषणा गर्न चाहन्छु। यहाँ विजयनगरमा अलिअलि गुनासो छ, यो त मेरो आफ्नै घर ठाउँ, म भेट्न आइनँ होला, घर घरमा बोल्न आइनँ होला, मेरो गतिविधि हजुरहरू सानो बच्चैदेखि हुर्केको ठाउँ भएको हुनाले म यहाँ सामु भेट्न व्यक्तिगत रूपमा आएको छैन होला, तर म अरू ठाउँमा मेरो हिजो जुन कमजोर एरिया छ, जुन हिजो मलाई चिन्नु भएन त्यही एरियामा म गइरहेको छु। त्यहाँ पनि हिजोको भन्दा धेरै माया र ममता पाएको छु। जहाँसम्म लाग्छ हजुरहरूको माया र ममताले यसपालिको विजय सुनिश्चित छ। यो विजय सुनिश्चित भनेको हजुर हाम्रो विजय हो, जनताको विजय हो भन्दै म विजय भयो भने महानगरभरिको कान्छो उम्मेदवारको हैसियतले वडाको विकास र वडामा हुनुपर्ने सेवा सुविधाको लागि जेठो जेठो भएर देखाउने छु भन्दै यो सानो मन्तव्य यहाँ अन्त्य गर्छु। हस्, जय नेपाल।
प्रचार प्रसारमा छौँ। यस वडाको 16 नम्बरको वडा अध्यक्षको उम्मेद्वारको प्रचार प्रसारमा छौँ र अहिले नेपाली कांग्रेसले संविधान जारी गरिसके पछाडि नेपाली कांग्रेसकै नेतृत्वमा र नेपाली कांग्रेसकै नेतृत्वमा संविधानको कार्यान्वयन गरेर सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याएर देशभरि स्थानीय तहदेखि केन्द्रसम्म सबै संरचनाहरूको निर्माण नेपाली कांग्रेसले गर्यो र संविधानमा महिला, जनजाति, दलित, पिछडिएका वर्गका मानिसहरू, मुस्लिमहरू, तराईका मानिसहरू, पहाडका मानिसहरू, हिमालमा बस्ने मानिसहरूलाई पूर्ण रूपमा अधिकार दिएर सङ्घीय लोकतन्त्रको बाटोबाट यो देशलाई समुन्नतिको बाटोमा लाने अभिप्रायका साथ नेपाली कांग्रेसको नेतृत्वमा संविधान पनि जारी भयो र संविधानको कार्यान्वयन पनि भयो। र अहिले यहाँ वडाको पद खाली भयो त त्यो खाली पदमा चाहिँ आज निर्वाचन हुन गइरहेको छ। अन्त पनि देशभरि खाली रहेका ठाउँमा निर्वाचन हुन गइरहेको छ र करिब संविधानको कार्यान्वयन भइसकेको 2-2.5 वर्ष पछाडि हुन गइरहेको उपचुनावहरूमा आज हामीले सरकारको बारेमा पनि फेरि मूल्याङ्कन गर्दै हाम्रा उम्मेद्वारहरूलाई अथवा देशभरिका अहिले उठेका उम्मेद्वारहरूलाई मतदान गर्नुपर्ने आवश्यकता छ। एउटा वार्डको निर्वाचनले अथवा एउटा सांसदको निर्वाचनले अथवा एउटा प्रदेश सभाको निर्वाचनले देशमा धेरै ठुलो अन्तर नल्याउला, तर यसले एउटा अभिमत, एउटा जनमत सङ्ग्रहको रूपरेखा यसले कोर्नेछ कि अहिलेका जनताहरू, हिजो मतदान गर्ने, यो सरकारलाई मतदान गर्ने मान्छेहरू, नेकपालाई मतदान गर्ने मान्छेहरू र आज देशको परिस्थिति के छ, सरकारको पक्षमा मानिसहरूको छन् कि छैनन्, सरकारका खिलाफमा मानिसहरूको छन् कि छैनन्, हिजो मतदान गर्ने मानिसहरू आज पछुताएका छन् कि छैनन् भन्ने सन्देश चाहिँ यो निर्वाचनले दिनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र साथीहरू, कुरा धेरै छन्, हामीले हेऱ्यौँ, धेरै मानिसहरूलाई लागेको थियो कि अब कम्युनिस्ट पार्टीको सरकार देशमा आएपछि धेरै कुराहरू परिवर्तन हुनेछन्, संविधान कार्यान्वयन हुनेछ, प्रेस स्वतन्त्रता कायम हुनेछ, मान्छेको बाँच्ने अधिकारको स्वतन्त्रता रहनेछ, महिला हिंसाहरू बन्द हुनेछन्, हत्या हिंसाहरू बन्द हुनेछन्, देशको सुरक्षा हुनेछ, अर्थतन्त्रले दह्रो रूपमा अगाडि बढ्नेछ र धेरै मानिसहरूले रोजगार पाउनेछन्, विदेशमा बस्नेहरूलाई पनि स्वदेशमा रोजगार मिल्नेछ भन्ने अपेक्षा र आशा यो सरकारमा बस्नेहरूले हिजो दिएका थिए। तर आज हामीले मूल्याङ्कन गर्नुपर्ने अवस्थामा आज हामी भइसकेका छौँ। यो सरकार बनेको यसको आधा कार्यकाल पनि समाप्त भइसकेको छ, केन्द्रको सरकारको पनि स्थानीय तहको पनि आधाभन्दा धेरै कार्यकाल समाप्त भइसकेको छ। त आज के आइरहेको छ र के पाए त नेपाली जनताले, के पाए त देशका मानिसहरूले, के पाए त बेरोजगार युवाहरूले, के पाए त देशले भनेर आज तपाईँले मूल्याङ्कन गर्नुभयो भने मैले त केही कुरा पाएको देखेको छैन। योभन्दा अघिल्लो तपाईँको डाटामा चाहिँ एउटा कुरा चाहिँ बढेको थियो, जिडिपी। त्यो पनि के कारणले रहेछ भने यहाँ चाहिँ बेस गरी पानी पर्यो, अन्न खेती ज्यादा भयो, धान बाली ज्यादा उत्पादन भयो, त्यो कारणले त्यसको चाहिँ जिडिपी देशको बढेको रहेछ। अहिले पानी कम पर्यो र अब अहिले घट्न थालेको छ जिडिपी। र अस्ति मात्रै एसियाली विकास ब्याङ्कले जम्मा 6%मा मात्रै ग्रोथ रेट हुन्छ भनेको छ, यो सरकारले 8.5%को चाहिँ ग्रोथ रेट अगाडि सारेको छ। यसको पछाडि के कारण छ त भन्दा सरकार असक्षम छ, आफ्नो टार्गेट आफूले ल्याएको कार्यक्रमहरू पनि पुरा गर्न सक्ने अवस्थामा यो सरकार छैन भन्ने पहिलो सन्देश यो अर्थतन्त्रको आधारले पनि दिएको छ। देशमा कुनै उद्योगहरू स्थापना हुने वातावरण छैन। विदेशमा बसेका नेपालीहरूलाई नेपालमा रोजगार सिर्जना गर्ने अवस्था यो देशको छैन र देशमा भएका मानिसहरू र पैसा सहित विदेशमा पलायन हुनुपर्ने अवस्था आज यो देशमा सिर्जना भएको छ भन्ने कुरा हाम्रो अगाडि स्पष्ट रूपमा देखिएको छ। बीचमा मन्त्रीहरू यिनीहरूले धेरै बनाए कि हामीले पनि हेऱ्यौँ, प्रदेशका मन्त्रीहरू कम्युनिस्ट पार्टीले भन्थे हामी त भयङ्कर इमान्दार मानिसहरू हौँ, हामीसँग त पुरा नैतिकवान मान्छेहरू मात्रै छन्, त्यस्ता मान्छेहरूलाई हामीले सत्तामा पुर्याएका छौँ, हामीले स्थानीय तहदेखि केन्द्रसम्म भनेर बडा वकालत गर्नुहुन्थ्यो साथीहरू, र हामीलाई पनि लाग्यो साँच्चै होला भनेर। तर अहिले के भइरहेको छ भने अस्ति तपाईँहरूले सुन्नुभयो होला, खास गरी महिला दिदीबहिनीहरूले, प्रदेश 6 को एउटा दीर्घ सोडारी भन्ने मन्त्री महिला हिंसा गरेको बापतमा उनलाई बर्खास्त गरिएको छ। प्रदेश चाहिँ 7 का मन्त्रीलाई बर्खास्त गरिएको छ। प्रदेश 6 का मन्त्री अर्का छन्, त्यो फर्जी ब्याङ्क ग्यारेन्टी राखे बापतमा उनलाई मन्त्री पदबाट हटाइएको छ। प्रदेश 3 कै मन्त्री केशव स्थापितलाई हामीलाई राम्रै मान्छे जस्तो लागेको थियो, उनले पदीय आचरण चाहिँ पुरा गर्न नसकेको नाममा उनलाई पनि मन्त्री पदबाट हटाइएको छ। त्योभन्दा अलि अगाडि शेरबहादुर तामाङजी हुनुहुन्थ्यो, उहाँले बोल्नुभयो, एउटा खराब कुरा बोल्नुभयो कि तपाईँको बङ्गलादेशमा पढ्न जाने नेपाली छात्र छात्राहरूमाथि दुर्व्यवहार हुन्छ, यौन हिंसा हुन्छ भनेर उहाँले बोल्नुभयो। त्यो कुरा गलत ठहरिएपछि उहाँले पदबाट राजीनामा दिनुभयो। र अहिले पछिल्लो घटना तपाईँहरूले हेर्नुहोस्, देशको सम्मानीय पदमा रहेको सभामुख जस्तो मान्छे बलात्कारको आरोपमा आज जेलमा बसेका छन्। आज एउटा सम्मानीय पदमा बसेको मान्छे जेलमा बसिरहेको छ। नेपालको त बेइज्जत भयो, बीबीसी जस्ता ठुला संसारका मिडियाहरू, सीएनएन जस्ता मिडियाहरू, न्युयोर्क टाइम जस्ता पत्रिकाहरूले आज उनको फोटो छापेको छ। नेपालको सभामुख एउटा महिलामाथि बलात्कारको आरोपमा जेलमा बसेका छन्। के साथीहरू, यसले देशको इज्जत बढायो यो सरकारमा बस्ने मानिसहरूले? के यहाँ देशमा यिनीहरूले हाम्रो प्रतिष्ठा बढाए, महिला दिदीबहिनीको प्रतिष्ठा बढाए? र हामी आशा गरिरहेका छौँ कि निर्मला पन्तका हत्याराहरूले यो सरकारले कारवाही गर्ला भन्ने हामीले जो सोच राखेका थियौँ, आज प्रमाणित भइसकेको छ कि सरकारमै बस्ने, उच्च पदमा बस्ने मन्त्रीहरू सभामुख नै यौन हिंसामा लागेका छन् भने यो सरकारबाट महिलाको सुरक्षा, दिदीबहिनीको सुरक्षा, बालबालिकाको सुरक्षाको हामी कसरी आशा गर्न सक्छौँ साथीहरू? यो कारणले पनि हामीले बुझ्न पर्यो। यदि हामीले महिला हिंसालाई बढुवा दिने हो, देशमा बलात्कारका घटना बढाइराख्ने हो, हत्याका घटना बढाइराख्ने हो भने सूर्य चिन्हमा मतदान गरौँ। होइन, यो कुरा गलत हो भनेर यदि हामीले चुनौती दिने हो भने नेपाली कंग्रेसले अगाडि सारेको उम्मेद्वारको चिन्हमा, रुख चिन्हमा मतदान गर्नका निमित्त पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। मात्रै जमिन्छ फेरि।
पैसा उहाँसँग छैन, बिचरा साह्रै विपन्न हुनुहुन्छ, कार्यकर्ताले नै कमाइ धमाइ गरेर उहाँको चाहिँ गुजारा चलाइदिनु पर्ने अवस्था छ। र त्यसले त्यो अवस्थाको चाहिँ मानिसकै क्षेत्र हो, भूतपूर्व प्रधानमन्त्री पनि भइसक्नुभयो। अब यो क्षेत्रको तपाईँहरू अब चाहिँ काङ्ग्रेसको चाहिँ मानिसहरूले साँच्चै यदि चुनौती दिने हो भने, हामी उनसँग मुकाबिला गर्ने झगडा गर्ने होइन, वैचारिक चुनौती दिने हो भने उहाँको गतिविधिको चाहिँ उहाँको चाहिँ के अरे उहाँले चाहिँ बढाएको भ्रष्टाचारमा दिएको प्रश्रय, जनतामा ल्याएका चाहिँ अब चाहिँ नक्कली राष्ट्रवादी सोच, परिवारवाद, ज्ञानेन्द्रलाई त हामीले राजाको चाहिँ परिवारवाद भनेर फालेको हो नि त। त्यो सबैलाई तपाईँहरूले चुनौती दिने हो भने नेपाली कांग्रेसका चाहिँ उम्मेदवार अमृत राज चाहिँ तपाईँको चाहिँ मल्लजीलाई चाहिँ तपाईँहरूले मतदान गर्नुहोस्, जिताउनुहोस्। र एकचोटि चितवनले देशमा व्यक्त भ्रष्टाचार, थिचोमिचो, बलात्कार, सीमा चाहिँको असुरक्षा, सार्वजनिक जग्गाको चाहिँ सम्पत्तिको असुरक्षा, प्रेस स्वतन्त्रताको पक्षमा यदि आफूलाई तपाईँहरूले उभ्याउने हो भने एकचोटि भित्रैबाट सोच्नुहोस्, परिवर्तन हुनुहोस्। धेरै चाहिँ के अरे जनयुद्धमा लडेका मानिसहरू पनि यहाँ हुनुहुन्छ होला। कतिको त जिउमा मैले पनि हेरेको थिएँ, आज पनि छर्रै छ, यहाँको छ कि छैन, धेरै ठाउँमा त्यही छ, एउटै घरमा तीन तीनजना मानिसहरू चाहिँ मारिया छन्। र साँच्चै कम्युनिस्ट व्यवस्था चाहिँ ल्याउँछु भनेर चाहिँ तपाईँहरूलाई बन्दुक बोकाएर अथवा चाहिँ मराएर, हत्या गराएर, जेल थुनाएर जो उहाँले अपराध गर्नुभएको छ, उहाँ अर्कै बाटोमा जानु हो राजनीतिक हिसाबले पनि। त्यसलाई यदि साँच्चै तपाईँहरूले बदला लिने हो, चुनौती दिने हो भने हिजो माओवादीमा लागेका मित्रहरूले पनि एकचोटि त्यो बेलाको चाहिँ आफ्नो दस्तावेज हेर्नुहोस्, प्रचण्डजीको अनुहार हेर्नुहोस्, छोरीको अनुहार हेर्नुहोस्, उनले गरेको कार्यशैलीहरूलाई गहिरेर एकचोटि विचार गरेर हेर्नुहोस् र मतदान गर्नुहोस्। त्यो गर्दा तपाईँले अवश्य पाउनुहुनेछ। अब रुख चिन्ह मतदान गर्नुपर्छ भन्ने तपाईँहरूले देख्नुहुनेछ, तपाईँहरूको आँखा खुल्नेछ। एकचोटि विचार गर्नुहोस् र अमृतजीलाई मतदान गर्नुहोस् भन्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। जय नेपाल।